दर्शकवृन्द, कहाँबाट आयो त राजकुमार रजालीलाई यत्रो धेरै सहयोगको पैसा? हो, आज म राजकुमार दाईको सहयोगको पैसा कति आएको छ र के रहेको छ भनेर म आज राजकुमार दाईलाई यो पैसा दिनका लागि राजकुमार दाईसँग जाँदैछु। राजकुमार दाईको कलेक्सन कति भएको छ भनेर जुन राजकुमार दाईको घर जानका लागि खर्च हालिदिनु भएको थियो विदेशबाट, धेरै देश तथा विदेशमा रहनुभएको धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले, र यो पैसा चाहिँ आज म राजकुमार दाईलाई दिँदैछु। अब राजकुमार दाई छिटै नागरिकता बनाउनको लागि सुर्खेत जाँदै हुनुहुन्छ र यो अलि पहिला नै हालिदिनु भएको पैसा थियो। पूर्वबाट हाम्रो तिनजुरे टिम आएर हामी सबैजनाले घर खोज्न सबैजनाले के अरे सहयोग गरेका थियौँ र यो जुन सहयोग रकम पनि हामी सबैजनाले हाम्रै हातबाट हस्तान्तरण गर्ने भन्ने कुरा गर्नुभएको थियो। तर उहाँहरू आउन ढिलो हुने भयो र उहाँहरूले मलाई शुक्रबार शनिबारसम्मको टाइम दिनुभएको थियो, त्यति बेलासम्म आउँछु भनेर। तर आज के बार बुधबार भइसक्दा पनि उहाँहरू नआउनु भएको हुनाले मैले आज यो पैसा मैले आफैले नै दिनुपर्ने भएकोले म आज आफैले राजकुमार दाईलाई दिन गइरहेको छु। राजकुमार दाईको टोटल पैसा 2,54,000 जुन बाटो खर्च भनेर जुन राजकुमार दाईलाई घर जान भनेर हालिदिनु भएको रहेछ, त्यो मध्ये 10,000 चाहिँ कविता तामाङलाई थियो कि कविता तामाङ जुन उपचाररत हुनुहुन्थ्यो र उहाँलाई अहिले डिस्चार्ज भएर घर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद, उहाँहरूले सहयोग गरिदिनु भएको छ र उहाँको आज म उहाँ जुन कहाँ कहाँबाट कसले सहयोग गरिदिनु भएको छ भनेर त्यो भिडियो आज म बनाउन गइरहेको छु। सर्वप्रथम त यो पैसा यहाँ अहिले 1,85,000 पैसा छ। योमा चाहिँ यो बिटोमा चाहिँ 1 लाख बिटो यहाँ छ अनि 85,000को बिटो यता छ।
35,000 अस्ति लिएको थियो।
यस्तो छ। राजकुमार दाईलाई आज यो बिटो दिएर टक्क लाएर दाईलाई आज घर पठाउनु पर्यो होइन के के हो?
हो,
हो, राजकुमार दाईलाई अब घर जाने, अब एक दुई दिनमा जाने व्यवस्था गर्नु मिलाउनु पर्यो। अनि
यहाँ अलिअलि काम अधुरो छ कि त्यो सिध्याएर एक दुई दिनपछि जाने भनेको
ए हुन्छ, अब सबैजनालाई अब जुन जुन जो जोजनाले जता जताबाट सहयोग गरिदिनु भएको छ उहाँहरूलाई त अब धन्यवाद त भन्नु पऱ्यो, उहाँको नामहरू त भन्नु पऱ्यो होइन।
पर्छ।
अब 2 लाख कति 2,54,000 थियो, 2,54,000मा 23,000 चाहिँ सन्तोष तामाङलाई नै भनेर दिनुभएको थियो र 5,000 चाहिँ टिमलाई भनेर दिनुभएको थियो। तिनजुरे टिमलाई 5,000 र 23,000 सन्तोष तामाङलाई, अनि बाँकी 10,000 चाहिँ कविता तामाङलाई र बाँकी सबै पैसा राजकुमारलाई भनेर भन्नुभएको छ। सबै हिसाब किताब गरेर हामीले कपीमा लेखेर दाइलाई त्यो पनि बुझाइसकेका छौँ नि अस्ति होइन, दिइसकेका छौँ, पैसा दिन मात्रै बाँकी हो।
यो त तपाईँकोबाट भयो नि, तपाईँको नेपाल क्रसबाट भयो होइन, तिनजुरेबाट त कहाँ हो त यो?
मैले मेरो होइन, त्यो त तपाईँले सोध्नु भयो के गर्नु होइन।
कहाँ उसको र यताको सँगै भनेको त नि।
5,000 चाहिँ
यो त तपाईँ बसिन्जेल यताको भने उनीहरूले गरेको त हामीलाई देखेको नि छैन, के थाहा।
त्यो चाहिँ मलाई थाहा भएन दाइ, त्यो के हो तपाईँले आफै गर्नु होला। जुन मलाई मेरो अकाउन्टमा हालिदिनु भएको पैसा र मेरो नाममा आइएमई गरिदिनु भएको पैसाहरू हो यो।
उहाँहरूबाट आएको भनेको 10,000 हो। हामी इन्डिया टाइममा भन्दा तपाईँ हामी भन्दा 10,000 हालिदिएको त्यति हो उहाँबाट। यो त तपाईँकोबाट पो उठेको चाहिँ
10,000। अनि त्यो रेस्टुरेन्टमा बस्दाखेरि 1000 रुपियाँ तिर्दिनु भए, अनि खाना खाँदाखेरि 700 रुपियाँ तिर्दिनु भए, अनि हामी घर आउनु बेला 1400 दिनु भए। त्यो टोटल गरेर कति हुन्छ हिसाब त्यति मात्रै उहाँहरूले दिनुभएको।
त्यति दिनुभयो हो।
त्यो चाहिँ तपाईँहरूले उता नै फोन गरेर भन्नु होइन।
त्यसो त
यो कुरामा चाहिँ म सोध्नु होला।
उता सोधौँला नि।
मैले मेरो अकाउन्टमा आएको र मेरो ब्याङ्क अकाउन्टमा आएको र मैले जस्तै मेरो नाममा आएको पैसा चाहिँ म तपाईँलाई हस्तान्तरण गर्दैछु र म तपाईँलाई उहाँहरूको नाम पनि के अरे यहाँ म अब अनाउन्समेन्ट गर्छु।
हो,
उहाँको नामहरू को को कति कतिजना कहाँ कहाँबाट कतिजनाले हालिदिनु भएको छ। मिना गुरुङबाट 3,671 र म सानु लामाबाट 10,000 है भाइ राजकुमारलाई हाल इजरायलबाट भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद है। अनि पदम चामलिङ फ्यामिली फ्रम अस्ट्रेलियाबाट 17,000 राई हुनुहुन्छ, उहाँले चाहिँ 17,838 हाल्नु भएको छ, जुनमा चाहिँ 17,000 राजकुमारलाई र 838 हजुरलाई फ्युल फर बाइकको लागि भन्नुभएको छ।
राई हुनुहुँदो रहेछ। नमस्ते।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो लागि पनि यसो तेल हाल्नलाई गरिदिनु भएको छ। र अर्को व्यक्ति हुनुहुन्छ सन्तोष भाइ, आरएस 40,000 ट्रान्सफर भयो नोट भनेर भन्नुभएको छ। आरएस 5,000 तपाईँलाई र आरएस 35,000 राजकुमार रजाली मगरको परिवारलाई दिनुहोला है, धन्यवाद भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई पनि सहयोग गरिदिनु भयो राजकुमार दाईसँगै, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन हामीलाई हाम्रो पनि मेहनत हामीलाई पनि जुन गरेर हामीलाई पनि सहयोग गरिदिनु भएको छ र राजकुमार दाईको परिवारलाई पनि जुन बाटो खर्चको लागि भनेर तपाईँहरूले जुन सहयोग रकम गरिदिनु भएको छ, यति ठुलो धनराशिको सहयोग रकम सहयोग गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को व्यक्ति हुनुहुन्छ सन्तोष भाइ, नमस्कार, नमस्ते साथी, हजुरको खातामा पठाएको छु यो पैसा 50,000 राजकुमार रजाली भाइलाई दिनु र 5,000 के अरे सन्तोष भाइलाई र आरएस 5,000 टिम तिनजुरे टिमको लागि दिनु होला भन्नुभएको छ। ए उहाँले चाहिँ 60,000 हालिदिनु भएको रहेछ र 50,000 चाहिँ राजकुमारलाई अनि 5,000 सन्तोष तामाङलाई होइन। उहाँले
धेरै धेरै धन्यवाद।
चाहिँ आफ्नो नाम चाहिँ उहाँको नाम चाहिँ उहाँले हालिदिनु भएको नाम चाहिँ यता तलपट्टि म पढ्न गइरहेको छु। म 60,000 भनेर भन्नुभएको छ। 60,000मा 60,000 यो नाम चाहिँ उहाँको भएन, उहाँको नाम चाहिँ उहाँले पठाउनु भएन, किनभने उहाँले चाहिँ आफ्नो जुन नाम भन्न चाहनु भएन वा के भयो, उहाँले नाम पठाउनु भएन। उहाँले चाहिँ 60,000 भनेर पठाउनु भएको छ र 50,000 राजकुमार दाईलाई, 5,000 सन्तोष तामाङलाई र 5,000 चाहिँ टिम तिनजुरेलाई भनेर पठाउनु भएको छ। अनि आइएमई गर्नुभएको छ। आइएमई चाहिँ म हेर्न चाहन्छु। आइएमई गर्नुभएको छ 20,000 उहाँले आइएमई गर्नुभएको थियो होइन। उहाँलाई चाहिँ म आइएमई गर्ने उहाँलाई चाहिँ हेर्दैछु है म एकछिन। भिडियो अलि लामो हुनसक्छ, यो भिडियो लामो भए तापनि केही नमानिकन हेरिदिनु होला। उहाँले चाहिँ आफ्नो जुन मैले 60,000को कुरा गरिरहेको थिएँ, 60,000 हाल्ने व्यक्तिको नाम चाहिँ मनी ट्रान्सफर उहाँले चाहिँ कहाँबाट गर्नुभयो, उहाँले आफ्नो नाम पठाउनु भएको छैन है। ओमबहादुर थापा, ओमबहादुर थापा, एड्रेस चाहिँ उहाँको वासिङटन हो समथिङ समथिङ छ। यो चाहिँ कहाँ हो? ओमबहादुर थापाले हालिदिनु भएको रहेछ यो चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद है, तपाईँले हाम्रो राजकुमार दाईको लागि भनेर पैसा हालिदिनु भएको छ यति धेरै। र आइएमई गर्नुभएको थियो एकजना व्यक्ति हुनुहुन्छ, आइएमई गरिदिनु भएको थियो उहाँले चाहिँ 20,400, जुन त्यो पैसा हामीले पहिला नै राजकुमार दाईलाई पनि दिइ पनि सकेका छौँ होइन। उहाँलाई धेरै धेरै धन्यवाद। र एकैछिन है दाई, एकैछिन। ल बाबु मर्निङ, म बाहिर गएको कारणले गर्दा भनेर भन्नुभएको रहेछ एकजना व्यक्तिले, जुनले उहाँले 67,000 हालिदिनु भएको छ। अनि 67,000 जस्तै उहाँले 67,680 हाल्नु भएको छ र उहाँले भन्नुभएको छ कि एउटा म्यासेज पठाउनु भएको छ, बाबु म बाहिर गएको कारण बिजी भएर हो बाबु आरएस 60,000 आरएस राजकुमार रजालीको लागि नागरिकता बनाउन सानो सहयोग पुगोस् भनेर हो है, उहाँले म्यासेज पठाउनु भएको छ। अनि आरएस 7,680 तिम्रो लागि मोटरसाइकलमा फ्युलको लागि राख्नु ल भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद। हामीलाई पनि राजकुमार दाई सँगसँगै मलाई पनि केही रकम दिनु के अरे हालिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र पैसा पठाउनेको नाम चाहिँ यस प्रकार छ भनेर भन्नुभएको छ। जमुना राणा 200 पाउन्ड स्टर्लिङ हो, 200 हो। अनि चम्पा राणा, उहाँहरू चाहिँ एउटा परिवार हुनुहुँदो रहेछ। चम्पा राणाले चाहिँ 100, अनि सीता बुढाथोकीले 40, बसन्ती राणाले 20 हो। बाबु हामी सबै वान फ्यामिली हो, अनि हामी चाहिँ लन्डनबाट हो, ओरिजिनल फ्रम बुटोल नेपाल हो बाबु है, सधैँ राम्रो काम गर्दै जानु, शुभकामना बाबुलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यति धेरै जुन माया गरिदिनुहुन्छ र तपाईँहरूको जुन अब हाम्रो एउटा ऊबाट पठाइदिनु भएको जुन कविता तामाङलाई भनेर पठाउनु भएको थियो, कविता तामाङ र तपाईँलाई भनेर पठाउनु भएको एकजना दिदी हुनुहुन्छ हङकङबाट होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ माया चामलिङ राई हुनुहुन्थ्यो अस्ति तपाईँले पठाइदिनु भएको, उहाँको दिदीबहिनीले चाहिँ नाम नखुलाउने हामीले चाहिँ पठाइदिएको हो 20,000 भनेर भन्नुभएको थियो होइन, सबै गरेर पठाउनु भएको थियो। अनि एकजनाले चाहिँ हिजो मात्र मोरङबाट एकजना व्यक्तिले मोरङबाट तपाईँलाई 500 राजकुमार दाईलाई सहयोग पुगोस् है भनेर उहाँले चाहिँ 555 रुपियाँ तपाईँलाई हालिदिनु भएको छ। हामीले टोटल गरेर तपाईँले पाउनुपर्ने पैसा हामीले जुन 35,000 अगाडि तपाईँले अस्ति हामीले जुन तपाईँले लगिसक्नु भएको छ र हामीले भिडियो पनि बनाएका छौँ। एकचोटि 20,000 होइन 15,000को हामीले भिडियो बनाएका छौँ होइन।
20 अनि 15 35,000।
अनि त्यो तपाईँले अगाडि ऊ भइसकेको छ र बाँकी रहेको यहाँ 1,85,000 बाँकी छ। मैले मलाई राख्नु र टिमलाई राख्नु भनेको पैसा राखेर दाइलाई चाहिँ यो मैले आज पैसा हस्तान्तरण गर्दैछु। यदि कसैको नाम वाचन गर्न छुटेको रहेछ र मैले केही गरेको रहेछ भने मलाई कमेन्ट गर्नुहोला र म माफी चाहन्छु। र मेरोमा जुन जुन मैले स्क्रिन र म स्क्रिनसट र मेरोमा जो जे आएको थियो मैले सबैको नाम वाचन गर्ने प्रयास के अरे प्रयत्न गरेको छु। र कतिपय व्यक्तिहरूले चाहिँ उहाँलाई सहयोग हो, नाम वाचन नगरी दिँदा पनि हुन्छ भनेर भन्नुभएको छ। इन्डिभिजुअल रूपमा सहयोग गर्न खोज्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यत्रो धेरै सहयोग गरिदिनु हुने व्यक्तिहरूलाई तपाईँको नाम नआए पनि पैसा तपाईँको राजकुमार दाईसँग पुगेको छ। र राजकुमार दाई के भन्नुहुन्छ, यत्रो धेरै सहयोग गरिदिनु भएको छ, यत्रो पैसा के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु।
धेरै धेरै धन्यवाद है।
अब हामीसँग त्यस्तो उ त थिएन नि त, त्यति धेरै पैसा थिएन पनि, अब यतिकै ऊ हुन्छ पनि भनेर ऊ सोचेको पनि थिएन। हामीले त अब 50-60 भएदेखि त्यही त हामीलाई गाह्रो भइरहेको थियो। अब यहाँ ऋण पनि तिर्न सकियो, उता पुगेर पनि आइन्छ भनेर चाहिँ अब ढुक्क भयो। त्यही भएर उहाँहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद भन्छु।
म पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज मेरो माध्यमबाट हाम्रो भिडियो हेरेर यत्रो धेरै 2,54,000 पैसा तपाईँहरूले जुन हामीलाई सहयोग गरिदिनु भएको छ। ल दाइ तपाईँको पैसा राख्नुपर्ने हुन्छ। अब योमा चाहिँ 1 लाख छ है, योमा चाहिँ 1 लाखको बिटो यहाँ खोलेको पनि छैन, एनआइएमबीमाबाट ठक्क लाएर यो लिनु पर्यो। 1 लाख योमा छ भाउजू। अनि अब यो दाइलाई 1 लाख दिएँ, तपाईँलाई चाहिँ 85,000 है त। अब किनभने अब लाउनु राख्नु पर्यो, अब लाउनु है त।
होइन, उहाँलाई नै दिने सबै, उहाँलाई आएको हो नि त सहयोग भन्ने नै, अब मलाई आएको होइन।
ए उहाँलाई नै दिने, राजकुमार दाईको लागि आएको पैसा। ल दाइ यहाँ पैसा गन्नु, तपाईँको यहाँ 1 लाख छ, यहाँ 85,000 छ। यो दुईवटा बिटो छ, एउटा 1 लाखको बिटो हो, एउटा 85,000को बिटो हो।
अघि गरिसक्यो।
गनिसक्नुभयो? ओहो, फेरि तपाईँले राख्ने होइन, भाउजूलाई दिनुभयो त।
अब उतै गृहमन्त्रीमा दिनुपर्छ,
गृहमन्त्रीमा दिनुपर्छ हो। अनि कति?
अब कारबार मिलाउनु भने मैले हो नि त, अब स्कुलमा दिने नि मैले हो, घरको बाल मैले दिनुपर्छ।
घरको कारबार गर्ने उस गर्ने उसैले हो।
अनि अब यसो त्यसो घरमा सामानहरू सकियो भने पनि मैले नै किन्ने हो, जे कुरा नि। अब उसलाई त थाहा हुँदैन नि त, अब मैले नै टारिरहेको पहिल्यैदेखिबाट। अब के सिद्धिएको हुन्छ घरमा उसलाई थाहा हुँदैन। अनि जे सिद्धे पनि मैले नै कति खर्च कहाँ गएर कति चलाउनु भनेर त्यो मैले नै पुऱ्याउनु पर्छ। अनि त्यही भएर अब स्कुलको फिस पनि तिरिदिनु पर्ला।
उयो हो आमा भने
अनि के अरे घर बार्ने 4-5 महिना भइसक्यो होइन, अनि घर बार्ने तिर्ने, अनि सबै थोक कहाँ कहाँ ऋण छ त्यो सबै बुझाएर अनि बाँकी भएको पैसा बोकेर अनि सुर्खेत अब 1-2 दिनमा यहाँको काम 1-2 दिन गर्न पाएँ अलिक थपथप हुन्छ पैसा, अनि त्यही पैसा बोकेर अनि सुर्खेत जाने भनेर सोचेको। बुढाबुढीले अलिअलि काम गर्नु पायो भने 2-4 हजार थपथप भयो भने अलि हुन्थ्यो, आफ्नो ऋण छिनाफाना भयो भने हामीलाई पनि अलिक ढुक्क हुन्छ क्या होइन।
तपाईँ ठ्याक्कै उताबाट फर्किनु भयो भने कुदिहाल्नुहुन्छ।
भोलि मान्छेले किचकिच गर्यो भने नराम्रो हुन्छ, के अरे अर्काको ऋण तिर्न पाएदेखि मन ढुक्क हुन्छ कि भनेर। अनि
ल अब सुर्खेत जानको लागि कति खर्च लाग्छ, ऊ हुनको लागि कति खर्च लाग्छ त्यो मिलाउँ, सबै गरेर मिलाउनु होला होइन। म पनि तपाईँहरूसँगै छु र धेरैजनाले व्यक्तिले ऊ पनि गर्नुभएको थियो। अब पैसा धेरै भएर कसैले पनि सहयोग गर्दैन, जुन मनमा लाइक पैसा कसैसँग धेरै हुँदैन होइन। सहयोग जुन आफ्नो खर्च काटेर जुन आफ्नो ऊ गरेर पठाइदिनु भयो भने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र राजकुमार दाईको जुन यो दुःखलाई जुन उहाँहरूले पनि नजिकबाट निहालेर जुन भिडियो मार्फत उहाँहरूले राजकुमार दाईलाई पठाइदिने व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन नाम छुटेको छ होला अब कसैको, सायद मणिगराम, मैले आइएमई भन्ने सरी अघिको एउटा भिडियोमा मणिगरामबाट 20,400 पठाउनु भएको थियो। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँको नाम चाहिँ अलि अप्ठ्यारो, के अप्ठ्यारो भन्दा पनि पढ्नलाई भन्दा उहाँको नाम चाहिँ स्पष्ट रूपमा आएको थिएन, उहाँले पठाउनु भएको थिएन। सायद नाम भन्नु पर्दैन भनेर होला उहाँले, किनभने धेरैजना व्यक्तिहरू यस्तो हुनुहुन्छ कि नाम भन्न नपर्ने पनि छ।
एउटा भन्नुपर्ने छ कि उहाँहरूलाई के भन्छु भने अब अहिले हामीलाई यसले त पुग्यो जान आउनलाई होइन। अब यहाँदेखि अब अहिले अब दुःख नदिउँ भने कि अब जति अब मेरो नागरिकता बनाएर आएपछि अब उहाँ घर सर बनाउनु पर्दा चाहिँ बरु अलिअलि हामी ऋण धन खोज्छौँ, त्यसो नपुगेको सहयोग चाहिँ हजुरहरूलाई अलिअलि होइन अब 2-400 2-400 भएर सक्नुहुन्छ, त्यतिखेर चाहिँ अलिकति उहाँहरूलाई उ गर्छु भनेर चाहिँ सोच
कति सक्नुहुन्छ त्यति नै।
ए भनेपछि अब बाटो खर्चको लागि पैसा पुग्यो।
भएको। बाटो खर्चलाई पुग्यो। अब त्यहाँभन्दा किन दुःख दिने, उहाँहरू पनि त अब उहाँ पसिनै गरेर कमाउनु भएको त हो नि होइन।
अब अहिले त हामीलाई खासै अब यति पुग्छ नि त घर खर्च, यहाँ ऋण पनि तिरिन्छ, त्यति टुक्क भयो क्या। अनि त्यही भएर बाँकी चाहिँ पछि नै त मलाई अब घर बनाउने भएपछि मेन त घरमा बनाउनु चाहियो। अब त्यसमा हामीले पनि अलिअलि ऋण धन गरेर गर्ने, अब खै सरकारबाट त कहिले बन्छ कहिले बन्छ नि होइन र। अनि एक वर्ष यसो लाग्छ भने क्या नि, अनि त्यसमा गर्दाखेरि चाहिँ नि उहाँहरूलाई फेरि एकचोटि हात जोड्नु पर्ला भनेर सोच गरेको।
ए भनेपछि खर्चका लागि पुग्यो। हुन्छ, अहिले हामीलाई बाटो खर्चका लागि पैसा पुगिसक्यो भन्नुभएको छ राजकुमार दाईले।
त्यति भयो।
मान्छेलाई पैसा कहिले पुग्दैन होइन, तर राजकुमार दाईले चाहिँ बाटो खर्चका लागि पैसा पुग्यो, धेरै हालिदिनु भयो, धेरै धेरै दुःख नदिउँ भनेर भन्नुभएको छ। कति राम्रो मन छ हाम्रो राजकुमार दाईको, साह्रै ज्ञानी हुनुहुन्छ हाम्रो राजकुमार दाई।
हो
र राजकुमार दाईको काम गर्ने ठाउँमा आएको छु। यहाँ टी सर्टमा पेन्टिङ सेन्टिङ लगाएको छ। अलि पैसा जम्मा गर्नु पऱ्यो, जोड जम्मा है दाइ, अलि धेरै पैसा जोड जम्मा गर्नु पऱ्यो।
यहाँ पाटोपुटो गर्दैछ त्यही भनेर त गरिरहेको यहाँ।
मसँग त पैसा छैन, अब सुर्खेत जाँदाखेरि अब मलाई लनु त होला, मसँग त पैसा पनि छैन। पहिलाकाल त लगेँ तपाईँलाई, अब मसँग त पैसा छैन, के गर्ने हो गरिब। ए मलाई पैसा त हालिदिनु भएको छैन भने 23,000 त हालिदिनु भएको छ त, धन्यवाद है तपाईँहरूलाई धेरै धेरै। ए काम गर्न हिँड्नुभएको अब किन?
यहाँ यस्तोहरू गर्ने अस्तिदेखिको छ क्या हाम्रो काम, अस्ति नै हामीले गरेर गएको नि त। अनि यहाँ आमाहरूकोमा अब झुटो बोल्नु भएन, यो सिधाइदिउँ 2-3 दिनमा, अनि त्यहाँदेखि जाँदा हुन्छ भनेर उहाँले पनि
म
ए
यहाँ फेरि पानी परेको परेछ, अनि नभए पनि फाट्ट गर्नु।
पनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ पनि त्यही भन्नुहुन्छ?
सबैजनालाई देश विदेशबाट स्वदेशबाट जहाँ जहाँबाट हेर्नु भयो हाम्रो भिडियो हेर्नु भएर यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद। बिचरा कति खुन पसिना बगाएर अर्काको देशमा गरेर बस्नु भएको छ। सबैजना राम्रो होस्, सबैलाई योभन्दा राम्रो ठुलो ठुलो काम गर्दै जानु होला, सबैजनालाई सहयोग गरिदिनु होला। हामीभन्दा पनि दुखी पीडित हुनुहुन्छ होला कति मान्छेहरू, उहाँहरूलाई नि सहयोग गरिदिनु होला। हामी भने त बरु के अरे चारवटा राम्रै छ, दुःख गरेर नि खान सकिन्छ। हामीभन्दा नि तलकोहरूलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म त। के भन्नु अर्थ अब के अरे
कति राम्रो हो भाउजूको सोच, कति राम्रो। हामी त गरी खान जसो तसो गरी खान सक्छौँ होइन, गरी पनि हाल्छौँ होइन, तर हात खुट्टा नभएका हुन्छन् कति मान्छेहरू हुन्छन्।
मेन त हामीलाई उता जाने खर्च अहिले 1 रुपियाँ थिएन, हजुरहरूले गरेर यति भने नि खर्च जुटाइदिनु भयो। अनि सन्तोष भाइलाई पनि धेरै धेरै धन्यवाद। सन्तोष भाइले गरेर भिडियो पोस्ट गराइदिनु भएको भएर त नि यति भयो नि खर्च उठ्यो, हाम्रो ऋणहरू तिर्न पायो।
उहाँ हाम्रै एउटै जिल्लाको गाउँले हुनाले यतिको सहयोग, अरू भए कहाँ यतिको सामान चाहिँ रात दिन कुदेर हिँड्नु हुन्छ।
अनि उहाँ पनि फेरि एउटै जिल्लाको पर्यो गाउँले। अनि अब तिनचुरे टिममा को को कतिजनाले कति कति हाल्नु भएको, हामीलाई यति रुपियाँ आहा भनेर उहाँहरूले भन्नुभएको छैन। उहाँहरूलाई पनि नराम्रो त भन्न खोजे होइन। मैले यहीँ भिडियोबाट के भन्न चाहन्छु भने तपाईँहरूले पनि कति सहयोग आहा, यति यति आहा भनेर दाइ भाउजू यति यति आहा सहयोग जति भयो नि 1 रुपियाँ होस् 2 रुपियाँ होस् होइन, हामीलाई अहिले दुःख पर्यो भएर उहाँहरूले पठाइदिनु भएको हो। अनि उहाँहरूले दिनु त भए कोही ठाउँमा के अरे खाना खाएको पैसा 700 रुपियाँ तिर्दिनु भएको, कोही ठाउँमा हामी रेस्टुरेन्टमा हाम्रो आमाजु भान्जीहरू म बसेर त्यतिखेर 1000 रुपियाँ तिर्दिनु भएको, अनि आउने बेलामा 1400 तिर्दिनु भएको, अनि अरू बेला चाहिँ 10,000 क्यास दिनुभएको अरे मेरो श्रीमानलाई। अनि त्यही भएर उहाँहरूसँग कति कति सहयोग पठाउनु भएको देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूले भनेर उहाँहरूलाई के अरे कति हामीले यसरी सहयोग पठाएको थियौँ के अरे बुझाइदिनु होला भनेर भनिदिनु भनेर भन्न चाहन्छु म त। त्यही हो, अब जति भयो नि हामीलाई आएको सहयोग हो नि त। अब उहाँहरूले त भिडियोबाट नि अलिअलि कमाउनुहुन्छ होला, त्यो नकमाउनु भए त हामीलाई पहिला मैले के अरे फोन गरेर भन्दाखेरि हामीसित पैसा 1 रुपियाँ पनि छैन, भोलि पैसा लाग्ला भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने के अरे पैसा 1 रुपियाँ नलाग्ने गराउँछौँ हामी, के अरे पैसा लाग्दैन भनेर भन्नुभयो। हामीले चाहिँ कस्तो भने पैसा अलिकति जम्मा गरेर मात्रै हामी भिडियो हाल्छौँ, अहिले मिल्दैन भने भनेर सोद्धाखेरि उहाँहरूले पैसा लाग्दैन भनेर गरिदिनु भएको हो। उहाँहरूलाई नि धेरै धन्यवाद। घर पनि हाम्रो भेटाइदिनु भयो मेरो श्रीमानको होइन, अब उहाँसम्म पुग्नुभयो त्यसमा पनि धेरै धेरै धन्यवाद। नराम्रो त भन्नु खोजे होइन उहाँहरूलाई, कस्तो पनि हामीलाई आएको सहयोग चाहिँ बुझाइदिनु भएदेखि हामीलाई अलिक सहज हुन्थ्यो।
ए
कस्तो के अरे पहिला त हामी सुर्खेतबाट आउनलाई गाह्रो परेर मेरो दिदी भेनाजु यहाँ काठमाडौँमा नभएदेखि हामी अब त्यतिखेर कसरी आउने भयो र कस्तो बिचलीमा परेको थियो। त्यतिखेर दिदीलाई फोन गरेर मैले आइएमई गरिदियो पैसा यहाँ के अरे बसको के अरे खलासीलाई भनेर, अनि दिदी भेनाजुले 5000 रुपियाँ पैसा आइएमई गरिदिए भएर हामी सुर्खेतबाट काठमाडौँ आउन सफल भयौँ। त्यतिखेर नि हामीलाई एकदम नाजुक भएको थियो, हामी के खाने भइरहेको थियो। होटलमा चाहिँ उहाँहरूले 700 रुपियाँ तिर्दिनु भएको खाना खाएको पैसा, अनि आउने बेला 1400 रुपियाँ दिनुभयो। त्यही 1400ले हामी बाटो खर्चमा खानाहरू यसो त्यो खाजाहरू खाँदै आएको।
त्यो
अनि घरमा आएर नि कति बिजोग भएको थियो। अनि घरमा आएर बिजोग भएर फेरि हामी घरमा पैसा एक रुपियाँ पनि नभएर हामीले ऋण के अरे उसमा पसलमा पनि हामीले उधारो लिएर आएर कति खायौँ। अहिले चाहिँ मैले कहिले कसो अब काम गर्दैन भन्न त मिल्दैन, म कहिले कसो घरको कामहरू गरेर मैले त्यहाँ रासन खाएको पैसा पनि कहिले 500 कहिले 1000 रुपियाँ गरेर त्यसरी तिरेँ। भन्न त अहिले अप्ठ्यारो हुन्छ होइन, मान्छेले भन्छ के अरे योहरूले के अरे पैसा लुट्ने बाटो गरे भनेर नि भनेको छ अरे। मलाई त्यस्तो नभनिदिनु होला, के अरे हामीलाई दुःख पऱ्यो भएर त भनेको त नि, दुःख नपऱ्यो भए त हामीलाई किन यसरी मिडिया जान कसैलाई रहर हुन्छ त भन्नु त, रहरै हुँदैन नि यसरी मिडिया जानलाई। आफूलाई परेको चोटहरू यसमा पोखाउने भनेर पो जाने हो त नि, आफूलाई परेन भने त किन जानु मन लाग्छ त नि भनेर भन्छु म त। त्यही हो, दर्शक बिनाहरूलाई धेरै धेरै धन्यवाद।
के तपाईँहरूलाई पैसा उता हाम्रो टिममा चाहिँ पैसा आएको भन्ने कुरा तपाईँहरूलाई के फोन आएको छ र कतैबाट?
अहिले त फोन आएन, तैपनि अब सोधेको होला नि, उसले पैसा आयो कि भनेर सोधेको होला
ए
अब
तैपनि।
आएको भए त सायद भन्नुहुन्थ्यो होला उहाँहरूले पनि भन्नुहुन्थ्यो होला नि त पैसा आयो भने त, आएको छैन होला सायद।
होस्, अब त्यो होइन, अब कस्तो भन्दाखेरि उहाँहरूलाई दुःख दिनुहुन्न अब, बुझ्नुभयो नि। अब उहाँहरू पूर्वमा हुनुहुन्छ, उहाँहरूले छोडेर गइसक्नु भयो, कुरो बुझ्यो नि, छोडेर गइसक्नु भयो। जुन बेलादेखि सन्तोष भाइलाई जिम्मा दिनुभयो, किनभने उहाँ हाम्रो गाउँले ऊ हुनाले है एउटै उसको भएर चाहिँ उहाँहरू आउनुहुन्न। अब मेरो नागरिकता बनाउँदादेखि त्यहाँ घरहरू गर्दाखेरि उहाँले नै उहाँलाई राखेर उहाँ एउटा भए पुग्छ कि, त्यही भने कि
ए त्यही हो।
तपाईँले गरिदिनुपर्छ, त्यही हो।
अनि अब यो भिडियो हालेदेखिबाट उहाँको काम नगरे अहिले कति 3 महिना भइसक्यो काम नगरे
अब
आज फेरि काम, आज फेरि संजोगवश फेरि काममै हुनुहुँदो रहेछ तपाईँ, फेरि म काममै आउनु पाएँ।
होइन। कामबाट पैसा लिएर आएन भने त जम्मा 3000 पैसा लिएर 3 महिनामा भन्नु त।
हिजो त गरियो, ए हिजो त तिज बसिहाल्यो।
हिजो तिज थियो दिन।
अस्ति तपाईँलाई भनेको थिएँ, हामी बुढाबुढी यहीँ आएको थियो।
अस्ति 2 दिन गऱ्यो नि, आज सुद्धा 3 दिन त भयो नि काम गरेको।
आज आयौँ, आज पनि सिद्धिँदैन, अब भोलि पर्सि त लागिहाल्छ। ऊ भित्र मिसिन खोपिँदैछ होइन, ग्यासको पाइपहरू हाल्नु पऱ्यो अरे। अनि उहाँहरू पनि बाहिरै बस्नुहुन्छ, उहाँ पनि तामाङ हो, निमा रुममा उहाँहरूको आफ्नो रुम हो।
तामाङ हो। जस्तै अब जुन सहयोग गरिदिने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब दाइ नागरिकताको विषयमा के भइरहेछ, तपाईँले के भइरहेछ सुर्खेत प्रशासनबाट वा आफ्ना घर परिवार फ्यामिलीहरूले के के भन्दै हुनुहुन्छ नागरिकताको अहिले
नागरिकताकोमा त अब हिजो मात्रै पनि दाइसँग कुरा भएको नि त, अब आउनु भन्नु भएको छ नि दाइले,
आउनु भन्नुभएको छ? ए भनेपछि तपाईँको जुन पछाडि त्यो पठाइएको भनेको नागरिकताको विषय सबै कुरा भइरहेछ होइन?
नानी बाबु सबैजना भयो होला त, बोलाउनु भयो होला नि। अरू त अब भित्र उता त कता हामीलाई के थाहा हुन्छ। अब दाइले भनेअनुसार चाहिँ सोधेर हेर्नु हुन्छ कि हुँदैन, तपाईँ गइदिने हो कि होइन, मलाई भन्दा तपाईँलाई थाहा हुन्छ के हो, हुन्छ कि हुँदैन भनेर कुरो भएको नि त।
ए भनेपछि नागरिकताको विषय
अब उता पठाइदिएला नि त, अब सबै उ भइसक्यो दिदी, उताबाट घरबाट गएपछि अब मैले गर्ने हो कुरा गरिदिइहाल्छु, कहिले आउँछ भनेर सोधेको थियो। अनि मैले सोधेको उहाँलाई तपाईँको कामहरू सिद्धियो, कहिले फुर्सद हुन्छ भनेर चाहिँ, अनि भनेर सोद्धाखेरि अब 2-4 दिनबाट फुर्सद हुन्छ। अनि मैले पनि भनेँ यहाँ म पनि अलिअलि टाकाटुको यो ऊ अस्तितिर गर्नुपर्ने कामहरू छ नि त, अनि यो भित्रभित्र कामहरू गरिदिएर जाने भनेर चाहिँ कुरा भएको।
उता दिदीले चाहिँ के भन्दै हुनुहुन्छ घरमा तपाईँलाई? दिदीहरूले चाहिँ के भन्दै हुनुहुन्छ नागरिकताको बारेमा के के भन्दै हुनुहुन्छ दिदीहरूले?
दिदीहरूले अब कहिले आउँछ भाइ भनेर भन्नुहुन्छ नि।
कहिले आउँछस् मात्रै भनिरहनु भयो? अनि तपाईँले चाहिँ के भन्नुहुन्छ?
अब गर्ने ऊहरू अस्ति गरिदिइसक्यो अरे भने त अब उतै जानु पऱ्यो भने जान्छु भन्दै थियो।
ए त्यसो हो। अनि के अरे जुन त्यो के अरे नागरिकताको लागि जुन दाइले भन्नुभएको थियो नि, दाइ अब ऊ भन्नुभएको थियो, डराउनु भएको थियो, अहिले चाहिँ दाइ के छ, दाइले बनाइदिन्छु भन्नुभएको छ नागरिकता?
दाइ त त्यतिखेर पो डराउनु होला, अहिले कहाँ डराउनु,
अहिले त छैन? ए अहिले ठिक छ।
मैले गरिदिने जब त गरिसकेँ, अब त्यो गर्नु किन हो भने मान्छेहरूले भनेको रहेछ नि त उहाँलाई, किन यस्तो गरेको, किन रुवाएको, किन तर्पाएर राखेको भनेर कराइदिनु भएको रहेछ।
ए ल दाइ पनि पोजिटिभ हुनुहुन्छ। ए ए
कमेन्टमा भनेर उहाँले पनि बुझ्नु भएछ भने त्यही कारणले कहिले आउँछ बाबु, ल गरेँ यतैबाट गरेर जानुपर्छ भनेर भनेको थियो।
ए ल हुन्छ, हस्।
अनि तपाईँलाई पनि त्यसै भनेछ,
ल हस्।
सन्तोष सर पनि आउनुहुन्छ र
ए सन्तोष सरलाई पनि बोलाउने रे?
सँगै जानु पऱ्यो नि हामी, सँगै नगए त अनि दर्शकहरूले कहाँ पुग्यो बाटोमा कता के होला भनेर पिर गर्नुहुन्छ कि।
ए सँगै जानु पऱ्यो अरे म पनि। ल ल अब बिदा गरौँ, बिदा गरौँ भिडियो। अब पैसा पायो भने त फेरि खुसी नआउनु न।
ल धेरै धेरै धन्यवाद। होइन भन्दा नि अब कामतिर लाग्नु पर्यो।
काम, ए ल काम गर्दै हुनुहुन्छ उहाँ, उहाँले आत्तिनु भइरहेछ। धेरै धेरै धन्यवाद।
यत्रो बेर दिनुभयो टाइम, तपाईँलाई धेरै धेरै धन्यवाद। पैसा मैले हस्तान्तरण गरेँ। केही सन्तोष भाइले गर्यो यताउति केही खाइदियो भन्ने छ कि छैन?
छैन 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 छैन।
के छ? केही छ? फोन आयो भने यति पैसा आएन भनेर
बरु हाम्रो सन्तोष भाइलाई पनि केही ऊहरू सहयोग गरिदिनु पर्ने अवस्था रहेछ।
किन गर्नु पर्यो मलाई फेरि?
हजुरहरूले चाहिँ अब थाहा छैन, मलाई पनि थाहा थिएन।
भयो पर्दैन।
उहाँ पनि आफै रोगी भई भई हाम्रो काममा धेरै जुट्नु भएको रहेछ।
होइन
भएको कुरो भन्नुपर्छ हो किन होइन नि, उहाँ आफै मुटुको ऊ हुनुहुँदो रहेछ, औषधि खानुहुँदो रहेछ।
होइन,
म पनि अस्ति थाहा पाएको हकिकत कुरा। उहाँलाई पनि सहयोग धेरै धेरै यसो सबैजनाले हेरिराख्नु भएको छ उहाँलाई, तर बाहिर बोक्रो भित्र चाहिँ खोक्रो हो, उहाँको रोग चाहिँ छ भनेर मैले यसरी थाहा पाएँ। त्यो औषधि खाइराख्नु पर्ने रहेछ। उहाँलाई पनि धेरैजनाहरूले चाहिँ जति हेर्नु भएको छ नि देश विदेश भएको अलिअलि भए पनि सहयोग गरिदिनु होला। अब उहाँ जे भने भर्खरको ठिटा मान्छे 21 वर्षको मान्छेले यतिको काम गरेको त धेरै हो। उहाँ पढ्दै पनि यसरी गर्दै गर्दा अहिले मेरो अन्तिमसम्म उहाँलाई नै गरिदिनुपर्छ भनेर त्यही भनिरहेको छु। त्यही भएर हाम्रो सन्तोष भाइले चाहिँ जसरी भए पनि अलिअलि भए पनि सहयोग गरिदिनु होला, जसरी भए पनि।
हस्, धेरै धेरै धन्यवाद।